यो इलामको लभ डाँडा हो। हामी अहिले लभ डाँडामा छौँ। चाहिँ यो यहाँ देखिएका रुख बिरुवाहरू, यहाँ तल स्कुल छ अनि यो अलमोस्ट चियाबारी रहेको छ। पारी चाहिँ पहाडका गाउँ, पहाडका घरहरू बनाइएका छन्।
ल
ऊ परको एउटा भागमा चाहिँ यहाँ पानी परिरहेको छ। इलामको एउटा महत्त्वपूर्ण विशेषता भनेको कस्तो भने यहाँ चाहिँ विदिन 5 मिनट्स, विदिन 2 मिनट्समा घाम लाग्ने, पानी पर्ने अनि बादल आउने, हुस्से लाग्ने, फेरि सफा हुने, यस्तो यहाँको एकदम चमत्कारिक एउटा वातावरण र यहाँको इन्भाइरोमेन्ट हुन्छ।
ओहो, सँगै खिच्दै त यहाँ। वेदर चेन्ज के दामी भयो अहिले।
यो विश्वमा कुनै पनि ठाउँमा नभएको चाहिँ इन्भाइरोमेन्ट यहाँ पाउन सकिन्छ।
रियल क्यामेराबाट खिच्दै हो।
करिब यहाँबाट हामी चाहिँ आधा घन्टा 45 मिनटको बाटोमा झर्ने बित्तिकै त झापाको एकदम गर्मी भागमा चाहिँ हामी पुग्छौँ।
रियल हो है। हो, त्यो मुनि नै छ, हो त्यो सबै सेल्फी मोडमा छौँ।
यो यहाँबाट देखिएको परको भागमा पानी परिरहेको छ अनि त्यहाँभन्दा पर हिम श्रृङ्खला पनि देखिएका छन्।
सबै यो भ्यू एकदम देखाऊ।
यता घामको किरण जुन बादलमा ठोकिएका कारणले गर्दाखेरि यस्तो मोती जस्तै एकदम चम्किलो भएर बहिरहेको छ।
चस्मा दिएन मोती नै
यहाँ दुईजना नानीहरू आफ्नो सुरमा फोटा खिचिरहेका छन्। अनि यो
मामै सेल्फी लिएर हुन्छ। लभ डाँडा लभ डाँडाको
पारिपट्टिको भाग, यो बिचबाट देखिएको यो पल्लो भाग चाहिँ त्यो दार्जिलिङको भाग हो।
अलि डिस्टर्ब भए जस्तो भयो।
त्यहाँ यहाँबाट चाहिँ रातिको समयमा त बत्तीहरू बलेको राम्रोसँग देख्न सकिन्छ।
यता हेर्नु अब।
अब अहिले हामी यो लभ डाँडामा, अघि मैले भनिहालेँ यहाँको विशेषता, यहाँ चाहिँ कोही पनि जोडी विवाह नभएका जोडीहरू आएर यहाँ बसे, यहाँ आयो भने उनीहरूको चाहिँ प्रेम सफल हुन्छ भन्ने मान्यता छ र त्यो पनि भएको छ।
अनि के हाम्रो चाहिँ अब विफल हुन्छ त
र बिहा गरिसकेका आयो भने त झन् एकदम त्यो अचुक अचूर्ण हुन्छ भन्ने मान्यता छ। त्यस कारण तिमी पनि चिन्ता नगर।
है?
अब यसको यो लभ डाँडाको विशेषता तपाईँहरूलाई यति भने, यो तलको भाग अति अति सुन्दर। यो चाहिँ यो कुनै यो इन्जिनियरले डिजाइन गरेको भन्दा यो प्रकृतिले सिर्जना गरेका यी साना साना थुम्कामा भएका पहाडहरू र पहाडका टुप्पा टुप्पामा सम्म चाहिँ चियाका चाहिँ बिरुवाहरू, यहाँको चियालाई विश्वमै अत्यन्तै महत्त्वपूर्ण अर्ग्यानिक टीको रूपमा पनि युरोपियन कन्ट्रीदेखि लिएर अमेरिका बेलायतसम्म एक्सपोर्ट त्यहाँ निकासी हुन्छ र एउटा ठुलो आम्दानीको स्रोत पनि बनाएको छ।
हेर पो किन अँध्यारो खिच्यो। यहाँ चस्मा लगाएर हेरेको छु अनि अँध्यारो आएछ भनेर। क्यामेरा के
यसलाई हामीले के आवश्यक छ भने यसलाई यही ठाउँमा एउटा पर्यटकीय हिसाबले पर्यटन व्यवसायलाई पनि र यहाँको यो जुन चिया उत्पादन र चिया चाहिँ बाट हुने इन्कमलाई पनि निरन्तरता हुने गरेका केही योजनाहरू गर्न सकेको खण्डमा अत्यन्तै राम्रो हुन्छ जस्तो देखिन्छ।
होइन, अलिक क्लियर आउँदैन कि। वा, क्यामेरा यस्तो दामी आयो है। ला के भयो र?
अब अरू थप हामी अहिले प्रस्तुत गर्दै जानेछौँ।
के भयो र? अनुहार हेर्नु। त्यही त, यो क्यामेरा के भएको त? यो उतो भएको छ कि के हो? मेरो पनि यस्तै छ फोटो। के भएको? खै
के हो?
क्यामेरा पानी आएको के फोटो?
हुस्से लागे जस्तो भयो।
अँ।
अँ, त्यो त्यस्तै हुन्छ चिसोमा।